गृहमन्त्री सुधन गुरुङ यति बेला माईतीघरमा आउँदै हुनुहुन्छ। सुधन गुरुङ आउँदै गर्दा यति बेला सुरक्षा व्यवस्था कडा बनाइएको छ। देख्न सक्नुहुन्छ यति बेला एसएसपी पनि आउनुभएको छ।
गृहमन्त्री आउँदै हुनुहुन्छ। गृहमन्त्री बन्नुभएको 3 दिन मात्र पुग्दैछ र 3 दिन पुग्दा नपुग्दै उहाँ पीडितको गुनासो सुन्नका लागि भनेर यति बेला माईतीघरमा आइपुग्नु भएको छ। दर्शक, यो दृश्य तपाईँले माईतीघरबाट देखिरहनु भएको छ। यति बेला गृहमन्त्री सुधन गुरुङ यहाँ आउनुभएको छ भने यतापट्टि पीडितहरू बसिरहनु भएको छ। यहाँ विभिन्न
माइतीघर मण्डलामा गृहमन्त्री सुधन गुरुङ आइसक्नु भएको छ र हाम्रो
माईतीघरमा आउनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा।
26 दिन भयो यो माइतीघर मण्डलामा सम्पूर्ण जनावर प्रेमीहरू र सम्पूर्ण जनताहरू हामी यहाँ विशेष भएर आन्दोलन गरिरहेका छौँ र हाम्रो जो गृहमन्त्रीज्यूले हाम्रो पक्कै पनि आवाज सुन्नुहुनेछ र 50 लाख जनता जनावर प्रेमीको आवाज सुन्नुहुनेछ। हामी एकजना बाँदरलाई मार्ने काम भइरहेछ। हाम्रो सांसद ध्रुव राईले बाँदरलाई पक्कै पनि यो राष्ट्रिय मुद्दा छ। यो जनावरको विषयमा उहाँले पक्कै पनि केही आफ्नो भनाइहरू राख्नुहुन्छ भन्ने हामी विश्वास लिएका छौँ र सम्पूर्ण मिडिया साथीहरूलाई पनि हाम्रो यो आवाज उपलब्ध गरिदिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। मिडियाको पनि ठुलो हात हुन्छ र आज जनावरको राष्ट्रिय इस्यु भएको कारणले गर्दाखेरि बाँदरदेखि लिएर गाई छोड्ने, कुकुर छोड्ने जस्ता गोरुहरू छोड्ने जस्ता विभिन्न किसिमका जनावरहरू चाहिँ आज सडकमा दुर्घटना भएर मर्न परेको छ र यसको लागि छिटो एउटा कानुन बनाउनको लागि हामीले गृह मन्त्रालय, कानुन मन्त्रालय र यसै गरी कृषि मन्त्रालयको ज्ञापन पत्र पनि बुझाइसकेका छौँ र आज हामी उहाँले पक्कै पनि यो हाम्रो आवाजलाई ऐक्यबद्धता दिनुहुन्छ र यो हाम्रो सम्पूर्ण यो राष्ट्रिय मुद्दालाई उहाँले गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ।
यसरी घेर्नै पर्दैन यहाँ। देशको गृहमन्त्रीलाई कसले घेर्छ?
गृहमन्त्री सुधन गुरुङ यति बेला माईतीघरमा आएका छन्। उनले यहाँ धरना बसेकाहरूलाई भेट्ने र उनीहरूको विवरण सङ्कलन गर्नको लागि आज देख्न सक्नुहुन्छ माईतीघरमा आएका हुन्। जनताले ठुलो अपेक्षा गरेर पुराना दललाई भन्दा नयाँ दललाई यति धेरै मत दिएर परिवर्तनको बाटो कोर्नु, रेखा कोर्नु भनेर रासोपा सरकारलाई मतदान गरेका हुन्। जेन्जीका अगुवाको रूपमा चिनिने सुधन गुरुङ अहिले फेरि गृहमन्त्री भएका छन्। सुधन गुरुङ गृहमन्त्री बन्ने र उनीमाथि लागेका आरोपहरूमा अब सकारात्मक कुराहरू आएको र उनको छानबिनपछि अब कुनै खोट नदेखिएका कारण उनी पुनः गृहमन्त्रीमा आउने हल्लाकै बीच यहाँ रहेका जो पीडितहरू थिए उनीहरूमा आशाको दियो बलेको थियो। उनीहरू यो समाचार सुनिसकेपछि खुसी भएका थिए। त्यसैगरी केही दिन अगाडि गृहमन्त्रीको शपथ लिने बित्तिकै गृहमन्त्रीले अब हाम्रो न्याय दिनुहुन्छ भन्दै सडकमा गृहमन्त्री आउने बाटो यी नै पीडितहरूले हेरिरहेका थिए। अन्ततः देख्न सक्नुहुन्छ आज गृहमन्त्री सुधन गुरुङ भेटघाटको लागि यहाँ आएका छन्। जनताको समस्या पहिचान गर्ने, मिलेसम्म यहाँबाट निर्देशन दिने, केही अध्ययन गर्न पर्ने विषय भए अध्ययन गर्ने र छलफल गरिसकेपछि छिटै नै यसको समाधानतर्फ लाग्ने उनले बताएका छन्। त्यसैगरी उनले यहाँ रहेका पीडितहरूलाई तत्काल नै मन्त्रालयमा बोलाएर समस्या समाधान गर्न सकिने जुन जुन छन् उनीहरूको तत्कालै समाधान गर्नको लागि यो कामको सुरुवात गरिरहेका छन्। गृहमन्त्री सुधन गुरुङ आफू यो पदमा रहँदा कसैले पनि न्याय पाइएन भनेर बस्नु नपर्ने वातावरण बनाउनेतर्फ अगाडि बढिरहेका छन्। कानुनी प्रक्रियामा लागेको केही विषय भने अदालत प्रवेश गरिसकेका विषयमा भने कानुनबाट नै निकास आउने कारण पनि केही समय लाग्ने उनले बताएका छन्। अहिले दृश्यमा देख्न सक्नुहुन्छ यति बेला माईतीघरमा गोर्खाका केही गरौँ भन्ने हुटहुटी भएका जो गृहमन्त्री छन् उनै सुधन गुरुङ यति बेला जनताको माझ आइरहेका छन्। जेन्जी आन्दोलनको क्रममा पानी बाँड्दै बाँड्दै सामाजिक अभियानमा अगाडि बढिरहेका उनी अहिले गृह मन्त्रालय सम्हाल्दै त्यति बेला माईतीघरमा रहेका पीडितहरूलाई अब म न्याय दिन्छु, के छ त वास्तविक अवस्था, कहाँ कहाँबाट आउनुभएको छ भनेर बुझ्नको लागि उनी फिल्डमा नै आएका छन्। आउनुहोस् हामी तपाईँलाई यो फिल्ड रिपोर्ट काठमाडौँको माईतीघरबाट देखाउँदैछौँ। अहिले देख्न सक्नुहुन्छ गृहमन्त्री सुधन गुरुङ यति बेला माईतीघरमा रहेका पीडितहरूलाई भेट्नको लागि माईतीघरमा आउनुभएको छ।
र यहाँ धेरै पीडितहरू रहनु भएको छ।
उनी यति बेला माइतीघरमा आएर समस्याहरू समाधान गर्नका लागि यहाँ आएको अवस्था हामीले देखाइरहेका छौँ। यति बेला सुधन गुरुङ दोस्रो पटक गृहमन्त्री भइसके पछाडि झन् आक्रामक देखिन्छन्। उनी आम जनताले दुःख पाउनुहुन्न भन्ने मनसायका साथ यति बेला यहाँ आएको दृश्य हामीले देखाइरहेका छौँ।
यो हाम्रो माग कार्की सरकार र हाम्रो कुनै पनि सुनवाई नभएको कारणले गर्दाखेरि हामी आज यस माइतीघरमा आएर हाम्रो माननीय गृहमन्त्रीज्यूलाई हामी यो आफ्नो आवाज उठाउँदैछौँ र यो राष्ट्रिय मुद्दा भएको कारणले गर्दा यो व्यक्तिगत इस्यु होइन, यो जनावरको मुद्दा भनेको राष्ट्रिय मुद्दा हो।
तपाईँ हेर्न सक्नुहुन्छ गृहमन्त्री सुधन गुरुङ।
बाँदरदेखि लिएर गाईदेखि लिएर गोरु कुकुरहरूदेखि लिएर विभिन्न किसिमका आज जनावर छ, सडकमा छ, आन्दोलन छ। यो आवाज यो सधैँभरिको लागि गर्नको लागि हामी जोरदार माग गरेका छौँ। पशु कल्याणको विषयमा हामीले यो आवाज उठाइरहेको छौँ। आज विगत माननीय गृहमन्त्रीज्यूहरूलाई नमस्ते। हाम्रो 40 लाख जनावर प्रेमीको तर्फबाट र हाम्रो संस्था, हाम्रो चारवटा संस्था, हामी विगत 26 दिनदेखि यो आन्दोलनमा आइरहेको छौँ। यो राष्ट्रिय मुद्दा हो सर, र हामी उठाइरहेको छौँ जनावरको विषयमा र विभिन्न किसिमका डोमेस्टिक एनिमल, वाइल्ड एनिमलका विषयहरू छन्। त्यो विषयहरूलाई चाहिँ हामीले विगत 24 वर्षदेखि आवाज उठाइरहेको, हाम्रो आवाज नसुनिएको कारणले गर्दाखेरि आज यो नयाँ सरकार आउनुभएको छ।
अहिले देख्न सक्नुहुन्छ जनावर प्रेमीहरूले कसैलाई पनि जनावरलाई मार्न पाइँदैन, जनावरहरू पनि हामी जस्तै हुन्, उनीहरूलाई पनि बाँच्ने अधिकार छ, उनीहरूको संरक्षण गर्नुपर्छ। र बाँदर मार्ने भन्ने जुन सांसदजीले बोलिरहनु भएको छ त्यो गलत छ, बाँदरलाई संरक्षण गर्नुपर्छ भनेर विभिन्न माग चाहिँ त्यति बेला जनावर प्रेमीहरू उहाँहरू माइतीघरमा विगत लामो समयदेखि आन्दोलनरत हुनुहुन्थ्यो भने अहिले गृहमन्त्री सुधन गुरुङलाई उहाँहरूले आफ्नो माग राखिरहनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ विभिन्न धेरै मिडियाबाट सञ्चारकर्मीहरूको भिड लागेको छ भने यहाँ बिचमा तपाईँहरूले गृहमन्त्री सुधन गुरुङलाई देखिरहनु भएको छ भने अहिले यहाँ माइतीघरमा रहनुभएका विभिन्न मागसहित बस्नुभएका पीडितहरू नेपाल सरकारका गृहमन्त्री सुधन गुरुङलाई आफ्नो माग राखिरहनु भएको अवस्था छ भने आज धेरै नै पीडितहरू यहाँ माइतीघरमा विगत लामो समयदेखि बसिरहनु भएको थियो र आज फाइनल्ली सरकारको तर्फबाट राज्यले कुरो सुन्नुपर्छ, जनताको पीडा बुझ्नुपर्छ भनेर यति बेला मान्य गृहमन्त्री सुधन गुरुङ यहाँ आउनुभएको छ। र अहिले हामी तपाईँहरूलाई यो दृश्य काठमाडौँको माइतीघरबाट देखाइरहेका छौँ र अहिले भने सुधन गुरुङले देख्न सक्नुहुन्छ आउने बित्तिकै सबैभन्दा शीर्ष स्थानमा आफ्नो माग राखेर यहाँ रहनुभएका जनावर प्रेमी जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको कुरा सुन्दै हुनुहुन्छ भने यता धेरैको सङ्ख्यामा भिड छ भने बाक्लो सङ्ख्यामा यहाँ सुरक्षा पनि खटाइएको छ। यता सुरक्षाकर्मीहरू पनि निकै नै धेरै तैनात गरिएको छ र देख्न सक्नुहुन्छ यता सुरक्षा मिलाउँदै हुनुहुन्छ। निकै नै धेरैको सङ्ख्यामा प्रहरी पनि यहाँ तैनात गरिसकेको अवस्था छ।